नमस्कार सेवारो, आज फेरि म भिडियो बनाउँदैछु। माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। आज म के के गर्छु, जे होस् छोटो मिठो। आजको मौसम यस्तो छ, पानी पर्ला पर्ला जस्तो गर्छ, फेरि पानी पर्दैन। यहाँ हेर्न सक्नुहुन्छ है, पुरा कालो भइरहेछ, पुरै कालो। घर चाहिँ यस्तो बन्दैछ, यहाँ हेर्न सक्नुहुन्छ घर। म भित्र जान्छु। भीम दादाले घर हेर्ने भन्दै थियो र म यहाँ देखाउँछु। म यहाँ सिँढी चढेको, अहिले चाहिँ सिँढी चढिसकेपछि दुई तलामा यो एउटा कोठा, अर्को कोठा यहाँनिर। पुरै पानी पर्ला जस्तो गर्छ है, पानी चाहिँ पर्ने होइन। आज 4-5 दिन भइसक्यो यस्तो, जे होस् मौसम चाहिँ राम्रो छ। पानी पर्नु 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 खोज्छ, पानी परेकै छैन। यहाँ हेर्न सक्नुहुन्छ है, यो चाहिँ हाम्रो गाउँ है, यो चाहिँ मेरो गाउँ। ए मकै पाकेर पुरा मकै आफ्नो छाया। यहाँ चाहिँ पुरा फिनिसिङको काम चलिरहेछ अहिले। हाम्रो ठेकदार, हाम्रो मिस्त्री। ल अरू कोही घर बनाउन चाहनुहुन्छ भने हाम्रो लौती साइला हुनुहुन्छ यहाँनिर, उहाँलाई सम्पर्क गर्नुहोला। अहिलेको जे होस् चल्दो बल्दो ठेकदार, उहाँले चाहिँ यो राम्रो घर बनाउनु भएको छ। कसैलाई कन्ट्याक्ट गर्न चाहनुहुन्छ भने हाम्रो लौती साइला सम्झिनु होला, अहिलेको ठेकदार हाम्रो गाउँको। यहाँ उहाँ चाहिँ हाम्रो ठेकदार, हाम्रो लौती साइला। जे होस् यो घरको दुई तले घर उहाँले बनाउनु भएको। अहिले जे होस् उहाँको प्रगति राम्रै हुँदैछ। ए घरको फिनिसिङ चाहिँ यतिको भइरहेछ। यो चाहिँ दक्षिणपट्टिको हो, यतिकै फिनिसिङ भइरहेछ। ए हाम्रो यता मिस्त्री, यता हाम्रो मिस्त्री मगर कान्छा, हाम्रो फेमस मगर कान्छा, मगर कान्छा हेर्न सक्नुहुन्छ। अहिले मैले चाहिँ के गरेँ भने अब बाटोमा आउँदै गरेको भिडियो लिइनँ। यहाँ हेर्न सक्नुहुन्छ हाम्रो यो छिन्ताटोलको जाल्पा देवी मन्दिर हेर्न सक्नुहुन्छ। भित्र जाने त ताला लाउनु भएको छ जस्तो लाग्यो, हाम्रो पण्डित बाले ताला लगाएको छ यहाँ, ताला पो लगाएको रहेछ, हेर्न सक्नुहुन्छ। यसमा चाहिँ हामी सबैजनाले यहाँनिर सहयोग गरेको छौँ, हामीले पनि सहयोग गरेको छौँ। यो चाहिँ हाम्रो छिन्ताटोलको जाल्पा देवी, छिन्ताटोल नभनेर यहाँ छिन्ताटोल, डाँटोल, भोटेपुल, सेम्बुटोल सबैको है यो हाम्रो चाहिँ। अहिले म चाहिँ ठ्याक्क हाम्रो प्रधान बाजेको घरमा आइपुगेको छु। प्रधान भनेर त यहाँ सबैले चिन्नुहुन्थ्यो। के छ लाफा दाई? प्रधान बाजे त बित्नुभयो, अब हाम्रो प्रधानी बोजू चाहिँ हुनुहुन्छ। आरामै हुनुहुन्छ बोजू?
आरामै आरामै, अहिलेको लागि त आरामै।
ए ल ल ल ल ल ल। अहिले म चाहिँ टक्क यो हाम्रो यो प्रधान बाजेको घर अगाडि छु म, टक्क तल म
मन्दिर पुग्नुहुन्थ्यो अघि।
हजुर मन्दिर पुगेर आएको। अब म जान्छु घरतिर, हेरिदिँदै गर्नु होला। यो घर चाहिँ हाम्रो विष्णु सेन्दाङ अङ्कलको घर।
म चाहिँ छु होन्डामा, सिबिआरमा। मेरो सिबिआर यसरी कुद्दैछ, यहाँ हेर्नु है मेरो सिबिआर, मेरो सिबिआर हो यो। यो बाटो प्रेमी आशिक आवारा भन्थ्यो, बङ्ग लडेको थियो अरे, त्यस्तै त हुँदैन होला। इ मेरो यो बाइक। यहाँ आएको छु हाम्रो छिन्ताङे कान्छा बाजेको घर। यी पुरानो भयो अहिले, हेर्नु होला। के रहेछ केटाकेटीहरू। दिदी आरामै? ए अहिले म आइपुगेको छु हाम्रो चौबिसे घर। यो चौबिसे घरको चाहिँ लामो कहानी छ, यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले। यस घरको लामो कहानी छ। यहाँ चाहिँ अहिले चौबिसे 3 भाइमा चौबिसे 1 भाइ मात्रै छ यहाँनिर। यहाँ हो तिमीहरू चौबिसे कान्छाको 2 सन्तान, 3 सन्तान, एउटा काठमाडौँ छ, एउटा यहाँ छ। अर्को सानोले पनि हल्ला नानी, के हो नाम भन् त नानी, के हो?
आर्याको आर्यालाई
अँ अनि तेरो एनाके?
एना
एनाके खजुम।
खजुम।
अँ ओके। यो चाहिँ चौबिसे टोलको, अब चौबिसे टोलमा 2 घर थियो चौबिसेहरू, अब यहाँ एक घर मात्रै छ, एक घर चाहिँ माथि गएको छ। यहाँ हेर्न सक्नुहुन्छ हाम्रो बेलरुपको घर हो। यता बाटो, यो चाहिँ मेरो सिबिआर है। यता हाम्रो खतिवडा अन्तरे काकाको घर। काकी आरामै? ए दुईजना काका काकीलाई ल के खाँदै हुनुहुन्छ काका? मेवा। ए ल ल ल ल ल ल ल। हाम्रो खतिवडा अन्तरे काकाको घर, यो मूल घर, यहाँ हेर्न सक्नुहुन्छ है। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ नि, छिन्ताङे टोल विकास संस्था उर्लाबारी 9 मोरङ यहाँहरूलाई हार्दिक स्वागत गर्दछ। यता मावा खोला, सेम्बु टोल, खोपीडाँडा, जल्पादेवी मन्दिर, जुन चाहिँ अघि म पुगेर आएँ नि, हो त्यही हो। यता राइट गयो भने भोटेपुल, चक्कटोल। यहाँदेखि तल लागेपछि छिन्ताङे टोल, यहाँदेखि माथितिर लागेपछि फेरि डाँटोल, डाँटोल सुरु हुन्छ है। ए हेर्न सक्नुहुन्छ यहाँ डाँटोल, यहाँबाट यता माथि डाँटोल, यहाँबाट यता छिन्ताङे टोल। यसको हेडिङ बोर्ड चाहिँ यहाँनिर छ। सौजन्य हुनुहुन्छ नरेन्द्र सेन्दाङ, छिन्ताङे टोल। यो घर चाहिँ हाम्रो खारसाङे तुम्बाको घर। यता हाम्रो मोहन याकथुङबा दाईको घर। ए खारसाङे तुम्बाको घर। म चाहिँ मेरो सिबिआरमा जाँदैछु, मेरो सिबिआर। यता आएपछि हाम्रो भोला काफ्ले दाईको घर। यो चाहिँ हाम्रो वराङ्गे मालदाईको घर। यो चाहिँ मेरो सिबिआर होन्डा होइन। जिन्दगीमा नि जे हुन्छ राम्रोको लागि हुन्छ भन्छ नि, जे होस् मेरो लागि पनि अहिलेसम्म भइरहेछ। अहिले स्वास्थ्य पनि राम्रो हुँदैछ। जे हुन्छ राम्रोको लागि हुन्छ, जे हुन्छ अच्छाको लागि हुन्छ भन्थ्यो, हो रहेछ।
यहाँ हाम्रो चिर परिचित भेना आइताहाङ श्रेङ, यता हाम्रो गणेश धिमाल दाई, यता हाम्रो आइतराज भेना। के छ भेना, आरामै? अनि गर्मी कतिको छ? अनि के
कमी छैन।
जे होस् शीतल शीतलै छ, हावा चलिरहेछ होइन, ठिकै छ। पानी परेको छ कि छैन?
पानी अलिअलि
पानी परे त अलिक राम्रो होइन?
पानी पऱ्यो भने त राम्रो नि हौ।
हो गणेश दाइ, पानी परेको अलिक राम्रो नि।
बिउ पोको पारिदिन्छ र
बिउ हानिसकेको अस्ति?
मेरो उम्रिसक्यो नि,
ए हो, ल ल।
जग्गा गाडिसक्यो नि।
हाम्रो दाइ आउँदै हुनुहुन्छ, पानी भिजाएर आउनुभएको? टेकबहादुर योङयाङ चिर परिचित दाइ, टेकबहादुर योङयाङ।
के पऱ्यो?
फेरि मेरो दिदीलाई म देखाउँदैछु, मेरो माइली दिदी। मेरो दिदी जस्तो बिजी संसारमा यो गाउँमा कोही पनि छैन नि।
सालो चाहिँ बिजी छैन।
हाम्रो दिदी जति साह्रो बिजी, हाम्रो दिदीले सम्पत्ति कमाएर करोड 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 करोड।
हो नानी, ए तिनीहरूले कमाएर त तैँले नि अहिले सम्पत्ति कमाएर भाइ सुख हिँड्दैछ आरामले, पैसाको झोला भिरेर बाट आएर पैसा मुठको मुठा
ल अनि
कुखुरा लैजा
कुखुरा भरे अब।
कहिले भरेर आएको थिएँ।
आमामा आमामा, हाम्रो भेना त के गर्दै हुनुहुन्छ यहाँनिर? हाम्रो भेना पनि बिजी हुनुहुन्छ। मेरो माइला भेना र माइली दिदी जति बिजी कोही हुनुहुन्न यो टोलमा है। भेना के गर्नुभएको भेना? के भाँडाकुटी खेल्नुभएको? ए अनि भाँडा त देख्दिनँ त, कुटी मात्रै देख्छु त्यहाँ त नि। उहाँ चाहिँ मेरो माइला भेना। ल अब के
साइकल कुदाउन आँटेको।
साइकल? ए ल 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 त अब रात पनि पर्यो। आजलाई चाहिँ मेरो भिडियो म अन्त गर्न चाहन्छु। हेरिदिनु होला, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला। हस् त आजलाई bye bye, see you next vlog.